यो घटना चाहिँ जनकजीको काकासँग घटेको घटना रहेछ हैन। अनि उहाँको काकाले उहाँलाई यो घटना सुनाउनु भएछ। घटना चाहिँ के रहेछ भने उहाँको काका चाहिँ यो ट्रान्सपोर्टको गाडी चलाउनु हुँदो रहेछ। ट्रान्सपोर्ट चाहिँ आफ्नो पर्सनल गाडी जुन चाहिँ सामानहरू ओसार पसारको लागि कामहरू आउँछ नि त्यो गाडीहरू, त्यस्तो गाडीहरू चाहिँ चलाउनु हुँदो रहेछ। र अनि त्यो उहाँको ड्युटीको चाहिँ ठेगानै नहुने, कतिखेर काम आइलाग्छ अनि अब दुई पैसा हुन्छ यसो हुन्छ नि खर्च टर्छ भनेर उहाँ चाहिँ गाडी लिने, जहाँ जहाँबाट कन्ट्याक्ट आउँछ गइहाल्ने, त्यस्तो गर्नु हुँदो रहेछ। अनि एक दिन चाहिँ अब यो काम गरिराख्दाखेरि रात परिसकेको रहेछ। अनि उहाँले अब आज चाहिँ काम नगर्ने, अब रात पनि परिसक्यो, घरबाट अलिक टाढै हुनुहुन्छ उहाँहरू चाहिँ, यो खासमा नारायणघाटतिर चाहिँ हुनुहुँदो रहेछ त्यतिखेर चाहिँ हैन, नारायणघाटमा हुनुहुँदो रहेछ। र अब आज चाहिँ काम नगरौँ, अब केटो पनि काम गर्ने सँगै साथी जुन केटो हुन्छ ऊ पनि त्यो दिन चाहिँ छैन रहेछ, थिएन अरे। अनि त्यसपछि उहाँलाई पनि खासै काम गर्न मन लागेन अरे, आज चाहिँ काम नगर्नु पर्ला, अब 8-10 बज्न लागिसक्यो, आज चाहिँ आरामै गर्छु, कन्ट्याक्ट आउँदैन होला जस्तो लागेर उहाँ चाहिँ सुत्नको लागि भन्दा रुममा जानुभएछ। अब गाडी लिएर रुमतिर जान लाग्नुभएछ। अनि रुमतिर जाँदै लाग्दा रुमतिर जानै लाग्दाखेरि चाहिँ उहाँको फोनमा घन्टी बज्यो। फोनमा घन्टी बज्यो। अब उहाँले त्यो नम्बर हेरिसकेपछि अब यसो सोच्नु भएछ, यो पक्कै कामकै लागि आएको फोन हो होइन, अब मैले उठाएँ भने फेरि काम यसो यसो भन्छ, गइदिनै पर्यो, उठाएन भने यो क्लाइन्ट हो, सधैँ गरिरहेको होइन, नम्बरले चिनिसकेँ मैले, यो के गरौँ के गरौँ भन्ने दोधारमा पर्नुभएछ क्या उहाँ चाहिँ होइन। तर अनि अब सधैँ गरिरहेको काम अब भोलि कहिले कामै भएन भनेर तनाव लिएर बस्नुपर्छ। अनि आज काम आउँदाखेरि पनि काम नलिकन कि घर फर्किनु र जस्तो लागेछ क्या उहाँलाई चाहिँ। तर अब केटो पनि नभएको कारणले गर्दा एक मनले चाहिँ भनिरहेछ होइन आज फर्क्यौँ आराम गरौँ भनिरहेछ, मनले चाहिँ त्यो भनिरहेछ भने दिमागले चाहिँ होइन क्लाइन्ट हो, फेरि फेरि पनि काम आउँछ होइन, फोनै नउठाएर रेस्पोन्सै नगरेर चाहिँ हुँदैन, के रहेछ बुझ्नु पऱ्यो, राम्रै प्रफिट हुने रहेछ भने चाहिँ जानु पऱ्यो, नत्र चाहिँ विचार गरौँला भन्ने सोचेर उहाँले फोन उठाउनु भएछ। अनि उहाँले फोन उठाएपछि उहाँबाट के भन्नुहुन्छ, एउटा सामान पुऱ्याउनु पर्ने भयो। सामान पुऱ्याउन चाहिँ उहाँहरूले नारायणघाटबाट चाहिँ भैरवा पुऱ्याउनु पर्ने भएछ त्यो सामान होइन। अनि राम्रै पैसाको पनि अफर गर्नुभएछ, किनकि अब साँझ परिसक्यो, तपाईँहरू पनि आराम गर्दै हुनुहुन्छ होला होइन, तपाईँको दुःखको लागि क्षमा चाहन्छु, बरु पैसा अलिक बढी लिनुहोस्, तर यो सामान चाहिँ एकदम अर्जेन्ट छ, अहिले तुरुन्तै आएर तपाईँले पुऱ्याइदिनु पर्यो भनेर उहाँले भन्नुभएछ क्या। अनि अब के गर्ने, सधैँको ग्राहक हो, आफ्नो सधैँ काम आइरहने ठाउँ हो, हुन्छ त भनेर उहाँले त्यो टेन्डर लिनुभएछ। अनि त्यसपछि उहाँ चाहिँ गाडी त्यहाँबाट घुमाएर जहाँबाट फोन आएको छ त्यो ठाउँमा उहाँले भनिदिनु भएको लोकेसनमा पुग्नुभएछ। त्यहाँबाट सामानहरू हाल्नुभयो, ट्रकमा सामानहरू हाल्नुभयो र त्यसपछि उहाँ चाहिँ निस्किनु भएछ। अनि उहाँको क्यालकुलेसन के थियो भन्दाखेरि नारायणघाटबाट भैरवा चाहिँ लगभग 100-120 किलोमिटर कति हुने रहेछ। अनि त्यो डिस्टेन्स भनेको चाहिँ उहाँले 3 देखि 4 घन्टामा चाहिँ पुरा गर्छु भन्ने सोच्नु भएको रहेछ होइन। अनि रातको समय भइसक्यो, 10 बज्न लागिसक्यो, अनि 3 देखि 4 भन्ने त बिहान 2 बज्छ होइन। अनि त्यो 2 बजिसक्यो भनेपछि त्यतिखेर पुग्यो भने अब कहाँ बस्ने, त्यहाँ यसो होटेल सोटेलको पनि व्यवस्था गर्दै गर्नुभयो, सोच्दै गर्नुभयो, केटो पनि छैन भन्ने सोचेर उहाँ सामान हालेर त्यसपछि नारायणघाटबाट निस्किनु भयो। नारायणघाटबाट निस्किँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, सबै हुन्छ नि आफ्नो एउटा गतिमा गइराख्नु भएको थियो। अनि जाँदै गर्दा जब उहाँ चाहिँ दाऊन्नेको जङ्गल उकालो लाग्न थाल्नुभयो होइन, त्यसपछि चाहिँ माहौल अलिकति परिवर्तन भएको उहाँलाई महसुस भएछ क्या। त्योभन्दा अगाडि त बिचबिचमा बाटोहरू घरहरू देखिन्थे, बाटोमा अरू गाडीहरू पनि देखिरहेको थिए होइन, सबैजना अब अरू काम गर्ने साथीहरू पनि त हुन्छन् नि त, सबैजना हिँडिरहेछन् भन्ने हिसाबले गइरहनु भएको थियो भने दाऊन्नेको जङ्गल उक्लिन थालेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति त्यो ठाउँ शान्त होइन, अरू गाडीहरू पनि ट्याक्क नभेटिरहेको, आउजाउ नभइरहेको, अनि घरहरू पनि छेउछाउमा नदेखिएको, बत्ती बलेकै कतै देखाएको छैन, एकदम जङ्गल छ र आफ्नो ट्रकको लाइटभन्दा बाहेक उहाँले केही पनि देख्नु भएको छैन, आफ्नो गाडीको लाइटभन्दा बाहेक उहाँले अरू केही पनि देख्नु भएको छैन। अनि त्यो लाइटमा उहाँ सरासर हिँडिरहनु भएको छ। अनि अब मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब एक्लो भइसकेपछि हुन्छ नि दिमागमा अनेक थटहरू आउन थाल्छ नि त होइन, उहाँ त यतिकै अब अनेक कुराहरू खेल्न थाल्ने भयो दिमागमा। अनि फेरि जब साँझको बेलामा उहाँ चाहिँ त्यो आफ्नो गाडीमा चाहिँ एफएम बजाएर हुन्छ नि त्यो बजाउँदै आफ्नो सुरमा हिँडिराख्नु भएको रहेछ। अनि त्यो गर्दै जाँदाखेरि अचानक उहाँको त्यो एफएम चाहिँ एकचोटि झ्यार्र भए जस्तो होइन, निम्न निम्न खोजे जस्तो महसुस भएछ त्यो जङ्गलमा जाँदै गर्दा, अलि झ्यारझ्यार आउने जस्तो भनौँ न, राम्ररी सिग्नलै टिपेन छ त्यो ठाउँमा। अनि के भयो भन्दै त्यो आफ्नो त्यो स्पिकर त्यो एफएम बज्ने जुन क्यासेट भनौँ न, अब त्यो उहाँको त्यो गाडीमा ठोक्दै किन बजेन भन्दै अगाडि बढिराख्नु भएको छ। अगाडि बढ्दै गर्दा चाहिँ उहाँले अलिकति अगाडि चाहिँ एउटा केटीलाई देख्नुभएछ क्या। अनि अब त्यो केटीलाई देख्ने बित्तिकै उहाँलाई के थाहा भइसक्यो भन्दाखेरि दाऊन्नेको जङ्गल त्योभन्दा पहिला पनि साथीहरूले चाहिँ त्यहाँ चाहिँ राति राति चाहिँ हिँड्दाखेरि चाहिँ यस्तो अलौकिक घटनाहरू घटेको भनेको उहाँले धेरै सुनिसक्नु भएको छ होइन। के गरौँ के गरौँ, त्यो रोकौँ नरोकौँ भन्ने चाहिँ महसुस भइरहेको रहेछ क्या उहाँलाई होइन। अनि त्यसपछि अब त्यो दोधारमा यो साँच्चीकै के अलौकिक शक्ति नै रहेछ भने के गर्ने, ल ठिक छ अलौकिक शक्ति नै होइन, या त कोही केटीले फसाएर हुन्छ नि गाडी लुट्न खोजेको रहेछ भने के गर्ने, बाटो छेकेर लुट्न खोजेको रहेछ भने के गर्ने, रोकौँ कि नरोकौँमा पुगिरहनु भएको रहेछ। त्यसपछि उहाँले चाहिँ होइन सामान सकुशल पुऱ्याउनुपर्छ, यसलाई चाहिँ म रोक्दिनँ भनेर केटीलाई चाहिँ नरोकिकन सरर अगाडि जानुभएछ। तर जसै त्यो उहाँ चाहिँ त्यो केटीबाट क्रस भएर जानुभयो नि, त्यहाँ चाहिँ एउटा सुगन्ध चाहिँ उहाँको नाकसम्म आइपुगेछ क्या हुन्छ नि। त्यो क्रस गर्दै गर्दा एउटा यस्तो सुगन्ध आइसकेछ, उहाँ अलिकति भन्दा अगाडि त्यसपछि जानै सक्नु भएन छ क्या, उहाँले त्यो नरोकिकन चाहिँ बस्नै सक्नु भएन छ क्या हुन्छ नि। त्यहाँ अगाडि गएर उहाँले रोक्नु भएछ, उहाँलाई डर त लागिरहेछ हुन्छ नि, के होला कसो होला भनेर, तर उहाँले रोक्नुभयो गाडी त्यो हुँदाहुँदै। त्यसपछि फेरि पछाडि फर्केर हेर्नुभयो, केटीले अझै त्यहाँ हुन्छ नि रोक्न गाडीको लागि हात मागिरहेछ, जाउँ कि नजाउँ दोधारमा। त्यसपछि उहाँले होइन सोच्नु भएछ कि अब केही नराम्रो शक्ति हुन्थ्यो भने त म गाडी गुड्दा गुड्दै पनि त मलाई एट्याक गर्न सक्थ्यो होला नि त, कुनै आत्मा या अरू केही नै हुन्थ्यो भने पनि होइन, त्यो त गुड्दा गुड्दै पनि मलाई दुःख दिनलाई के गाह्रो छ र मलाई भेटिसकेपछि होइन, गाडी रोके मात्रै त भेट्ने त होइन, भनेपछि केही मान्छे अप्ठ्यारो परेको छ दुःख परेको छ भने चाहिँ हेल्पै गरिदिनुपर्छ होला भनेर उहाँ चाहिँ त्यसपछि रोकेर ब्याक आउनुभएछ। अनि ब्याक आएपछि त्यो केटी चाहिँ त्यहाँ बसिरहेको रहेछ। अनि त्यो केटी केही पनि छैन, सामान केही छैन, एक्लै उभिरहेको छ। अनि सोध्नु पऱ्यो कहाँ जानु लाउनु भएको हो, के गर्दै हुनुहुन्छ होइन, जङ्गलको बिचमा के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ मलाई अलिक अगाडिसम्म जानुपर्ने हो होइन, म चाहिँ अलपत्रमै परेँ यहाँ, मैले कसैले पनि गाडी पनि रोक्दैन होइन, तपाईँले देखेर चाहिँ रोक्नुभयो, मलाई अलिक परसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो भनेपछि ल ठिक छ आउनुहोस् न त बस्नुहोस् भनेर उहाँले गाडीमा बसाल्नु भएछ। अनि गाडीमा बसाल्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब कन्भर्सेसन पनि स्टार्ट गर्नु पऱ्यो नि त, दुई अपोजिट बसिराख्नु भएको छ, यत्तिकै नबोलिकन अगाडि बढिराख्ने मात्रै कुरा पनि भएन। त्यसपछि उहाँको काकाले चाहिँ सोध्नु भएछ, अनि तपाईँ ठ्याक्कै जानुपर्ने चाहिँ कुन ठाउँनिर हो होइन, अनि यति राति चाहिँ यहाँ के गर्न आउनु भएको हो भन्दाखेरि म अलि वहीँ परसम्मै जानुपर्ने हो होइन, यो जङ्गलको बाटो अलिकति उकालो सकिसकेपछि चाहिँ म ओर्लिन्छु, त्यहाँसम्म जानलाई पनि गाह्रो पऱ्यो, म पछाडि धेरै समयदेखि चाहिँ म हिँड्दै आइरहेको थिएँ, अलि परैबाट हिँड्दै आइरहेको होइन, अब तपाईँले रोक्नुभयो र अब अलिकति धेरै त छैन, अलि अगाडि गएपछि म रोकिन्छु भनेर भन्नुभएछ। अनि उहाँले पनि प्रश्न गर्नुभएछ कि यो जङ्गलमा एक्लै एक्लै गाडी चढाउनु भएको छ होइन, तपाईँलाई चाहिँ अप्ठ्यारो डर हुँदैन यो जङ्गलमा हुन्छ नि, अब मलाई देखेर झन्डै नरोकिकन जानुभएको थियो, त्यस्तो डर हुने मान्छेले त्यही पनि सामान ओसार पसार हुँदो रहेछ, किन साथी पनि नबोकिकन हिँड्नु भएको रहेछ भनेर भन्नुभएछ क्या। अनि आज यस्तै पऱ्यो, साथी थियो आज आएन, अनि आज म ड्युटी नै नगरौँ भनेर बसेको थिएँ, तर एकदम अर्जेन्ट आइपऱ्या भएर काम पऱ्या भएर चाहिँ ननिस्कि नहुने भएर म चाहिँ भैरवासम्म जान लागेको सामान बोकेर, मलाई नरोकौँ नै जस्तो लागेको थियो होइन, तर खै पछि फेरि के भयो के भयो मन मानेन, के अप्ठ्यारै पऱ्यो होला तपाईँलाई भनेर रोकेको भनेर भन्नुभएछ। अनि त्यत्तिकै कुरा गर्दै जाँदा जाँदै चाहिँ के भएछ भन्दाखेरि उहाँले चाहिँ अब तपाईँलाई हालेर त ल्याइयो होइन, मैले उता नारायणघाटबाट हिँड्ने बेला तेल त राम्रै हालेको थिएँ, तपाईँलाई हालेर त ल्याएँ, तर नारायणघाटबाट निस्किने बेला चाहिँ मैले तेल चाहिँ राम्ररी हाल्न पाइनँ, त्यो चाहिँ यादै गरिनँ छु, म चाहिँ आज काम गर्दिनँ भनेर बसेको मान्छे अपरझट काम आइहाल्यो, अनि मैले तेलको विषयमा चाहिँ सोच्नै बिर्सेछु, अब यो चाहिँ तेलै सकेला जस्तो छ, बाटो हुन्छ नि अझै जानु छ 1-1.5 घन्टा, तेल सकेला जस्तो छ, बिचमा त्यो पेट्रोल पम्प पनि छैन भन्नुभएछ क्या उहाँले चाहिँ। अनि त्यो केटीले चाहिँ के भन्नुभएछ भन्दाखेरि तपाईँ चिन्ता नलिनुहोस्, तपाईँले मलाई मद्दत गरिदिनु भएको छ होइन, तपाईँलाई चाहिँ यो तेलको चाहिँ कहिले पनि दुःखै हुँदैन, तपाईँ गाडी रोकिँदैन, तपाईँ चिन्ता नलिनुहोस् भनेछ क्या केटीले। अनि ड्राइभर दाइले चाहिँ के भन्नुभएछ जस्तै हाम्रो उहाँको काकाले भन्दाखेरि त्यस्तो भए त गजबै हुन्थ्यो नि होइन, कहिले तेलको टेन्सनै नहुने भएपछि ड्राइभर मान्छेलाई अरू के चाहियो, जतिखेर पनि गाडी रोकिँदैन, तेलको टेन्सन नलिनुहोस्, तपाईँले भने चाहिँ पुरा होस् है, यस्तो भइदिएदेखि त हुन्छ नि केही गर्नै पर्दैन थियो भनेपछि अलि अगाडि गएपछि केटीले रोक्न लाउनु भएछ त्यो महिलाले होइन। अनि म चाहिँ यहीँ झर्ने हो, तपाईँ जानुहोस्, तपाईँ नआत्तिकन जानुहोस्, पेट्रोल पम्प आएन भनेर टेन्सन नलिनुहोस्, तपाईँ गाडी रोकिँदैन भनेर केटी चाहिँ त्यहाँबाट झरेर जानुभएछ। त्यसपछि उहाँको अङ्कल अब ठिक छ आफ्नो पाला गइरहनु भएको छ, बाटोमा भेटेर लिफ्ट दिएको मान्छे होइन, त्यो आशिष दिएको छ र पेट्रोल नसकोस् भनेर गइन् होइन, राम्रो केही बोलिदिएर गइन्, अरू त के हुनु र, त्यस्तो हुने भइदियो भए त यहाँ भनेर जानुभएछ।
अनि त्यसपछि अगाडि जानु लाग्दाखेरि अब गइसक्नुभयो, पेट्रोल पम्प आउन लाग्यो। अनि पेट्रोल पम्पमा चाहिँ लाइनै रहेछ क्या गाडीको होइन, दुई तिनवटा अरू गाडीहरू पनि रहेछ। अनि अब भर्खर ड्युटीमा के अरे सामान पुऱ्याउन जाँदै हुनुहुन्छ, गोजीमा टन्न पैसा पनि रहन्छ। अनि कति तेल हाल्ने भनेर चाहिँ पहिला ट्याङ्की हेर्नु पऱ्यो कति तेल हाल्ने, अनि त्यसपछि चाहिँ हाल्नु पऱ्यो यसो क्यालकुलेट गरेर भनेर उहाँ ओर्लेर चाहिँ ट्याङ्कीमा आएर ट्याङ्की खोलेर हेर्नुभएछ, ट्याङ्की चाहिँ भरि नै देख्नुभएछ क्या उहाँले।
ए।
अनि ट्याङ्की भरि नै छ। अनि त्यो सम्झिनु भएछ आफूले पहिला तेल कसले हाल्यो भनेर, हिजै हाले जस्तो लाग्छ उहाँलाई तेल, राम्रो टिप पनि दिइसक्नुभयो, तर ट्याङ्की चाहिँ भरि नै देखेपछि तेल हाल्न नपर्ने भयो, ठिकै छ पैसा नआए बेला भनेर उहाँ फर्केर जानुभएछ।
उम्,
अनि फर्केर जानुभयो, भैरवा पुग्नुभयो, सामानहरू राख्नुभयो, आफ्नो ठाउँमा जानुभयो, सुत्नुभयो रुमतिर गएर। अनि फर्किनु भयो। अब भोलिपल्ट त फेरि नारायणघाट फर्किनु पऱ्यो, या त ड्युटी कामको लागि कता हुन्छ त्यतातिर जानु पऱ्यो।
उम्,
अनि भोलिपल्ट उहाँ फेरि फर्किनु भयो नारायणघाट। भोलिपल्ट उहाँको केटो जुन साथी काम गर्ने साथी थियो ऊ पनि सँगै आयो, काम गर्न थाल्यो। अनि अब टिप आउँथ्यो, अनि उहाँहरू सामान हाल्नुहुन्थ्यो, टिप पुऱ्याउनुहुन्थ्यो होइन।
उम्,
अनि त्यसरी भइरहेको थियो भने एक दिन भयो, दुई दिन भयो। अनि उहाँले चाहिँ के सोच्नुभएछ भन्दाखेरि अब त तेल हाल्नुपर्छ भनेर जब जानेर ट्याङ्की खोलेर हेर्नुहुन्छ, ट्याङ्की फुल। अब चाहिँ उहाँलाई अचम्म लाग्न थाल्यो कि 2 दिन 3 दिनमा त ट्याङ्की एक न एकचोटि त तेल हाल्नै पर्ने अवस्थामा त्यसरी उहाँको त्यो गुडिराख्दाखेरि उहाँको जुन किलोमिटर गुडा हिसाबले 2-3 दिनमा त तेल हाल्नै पर्ने थियो, तर 3-4 दिन भइसक्यो उहाँको तेल फुलका फुल छ।
ए।
अनि उहाँ त्यसै गरेर चलाइराख्नु भएको छ क्या। उहाँले चाहिँ ओहो त्यो केटीले जङ्गलमा जुन भेटेको थियो नि त्यो केटी, त्यसले चाहिँ उहाँलाई तँलाई तेलको चिन्तै हुँदैन भनेको थियो होइन, तेल के अलौकिकै के रहेछ यार, त्यो त मेरो त ट्याङ्कीबाट तेलै सकिँदैन भन्नुभएछ क्या उहाँलाई।
उम्,
अनि त्यसपछि उहाँ चाहिँ मनमा नै गदगद हुन थाल्नुभयो होइन, यस्तो कुरा चाहिँ अरूलाई भन्ने कुरो भएन, भोलिबाट सबै जालान्, फेरि राति राति केटी खोजेर त्यही तेल हाल्न नपर्ने ट्रिक अपनाउलान् भन्ने जस्तो भयो उहाँलाई पनि। यो त भइराखुन्जेलसम्म चाहिँ बोल्नु पनि भएन, अब काम भट्टाभट काम गर्ने हो, तेलको चाहिँ टेन्सनै नहुने हो भन्ने उहाँलाई लागेको छ क्या।
उम्,
त्यसपछि जति पनि ट्रिपहरू आउँछ उहाँ चाहिँ मजाले ट्रिप गर्नुहुन्छ, सामान पुऱ्याउनुहुन्छ, झार्नुहुन्छ। अनि केटो पनि सँगै छ, केटोले बेला बेला सोध्छ त तेल हाल्नुपर्छ होइन, पर्ला नि त भनेपछि त पर्दैन, तेलको टेन्सन नलिन भन्नुहुन्छ, गुडागुडै गर्नुहुन्छ। यो सिलसिला चाहिँ उहाँले 12-15 दिनसम्म चाहिँ गाडी गुडागुडै हुनुहुन्छ, तेल एक थोपा पनि नहालिकन लगभग 12-15 दिन गाडी गुडाउनु भयो उहाँले।
ए।
अब उहाँलाई पो थाहा छ त यो किन गुडिरह होला होइन, के हुनसक्छ यसरी गुड्ने कारण, तर आफ्नो जुन हेल्पर जो सँगै थियो उसलाई त थाहा छैन। अनि उसलाई चाहिँ के लाग्दो रहेछ भने यस्तो के चाहिँ जुक्ति लागेको छ दाजुले कि कहिले तेल हाल्ने ठाउँमा रोकिनै पर्दैन होइन, 12-13 दिन भइसक्यो म सँगै सँगै कुदिरहेको छु होइन, तेल हाल्न नहालिकन यत्रो ट्रिप लिइरहेछ, के चाहिँ होला, अब त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो भनेर उसले चाहिँ के एक दिन के सोचेर एक दिन चाहिँ के गरेछ भने जब उहाँहरू चाहिँ कामसाम सकाएर अब आज सुतौँ भोलि काम गरौँ न भनेर सुत्नुभयो, ऊ चाहिँ राति उठेछ क्या त्यो साथी चाहिँ, राति उठेर साँचो लिएर गएर के चाहिँ जुगाड रहेछ, के चाहिँ जुक्ति लागेको रहेछ त यसरी त्यो तेलै हाल्नै नपर्ने भनेर गएर उहाँले चाहिँ साथीले जब ट्याङ्की खोलेर हेऱ्यो, ट्याङ्कीमा त तेलै छैन, ट्याङ्की पुरै खाली छ।
उम्,
अनि अचम्म लागेछ उसलाई, ए भने चाहिँ तेल सकिएछ, बेला मैले थाहा नपाउने गरी हाल्थेँ होला, अहिले चाहिँ सकिएछ, अब भोलि बिहान यसले तेल हाल्छ भन्ने उसलाई लागेछ। त्यसपछि ट्याङ्की लगायो र ऊ गयो। भोलिपल्ट बिहान भयो, टिपको काम आयो, उसको काका पनि अनि अब टिप लिन पऱ्यो भनेर ल केटो गाडी चढ जाऊँ भनेर जानु थाल्यो। गाडी चढेर स्टार्ट गर्छ, गाडी स्टार्टै हुँदैन काकाले। काकाले दुई चारचोटि स्टार्ट गर्दा पनि स्टार्टै नभएपछि केटोले के भन्छ, तेल सक्यो होला दाइ, तेल नहाले पनि धेरै भइसक्यो, तेल नभएर स्टार्ट नभएको होला भन्छ। कहाँ भन्छ, तेल पनि सकिन्छ, मेरो गाडीमा कहिले तेलै सकिँदैन भन्छ। होइन सकिन्छ, हिजो मैले हेर्दा त तपाईँको ट्याङ्की नै खाली थियो भन्छ क्या उसले चाहिँ।
ए।
त्यसपछि यसलाई चाहिँ हुन्छ नि अब के भनौँ के गरौँ भन्छ क्या काकालाई। त्यसपछि काका हत्तनपत्त साँचो खोलेर लिएर गएर ट्याङ्की खोल्यो, उसले हेर्दा पनि खाली छ क्या।
उम्, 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 ए।
त्यसपछि ट्याङ्की नै खाली, पुरै सुक्खा भएर त्यो हुन्छ नि कति दिनदेखि त्यो पानी एक थोपा पनि तरल पदार्थ त्यहाँ नभएको नभिजेको त्यस्तो सुक्खा भइसक्यो क्या होइन।
ए।
अनि उहाँले साफ गराउनु भएछ, तँले किन हेर्नु पर्थ्यो, तैँले किन जान्ने भएर हेरिस् होइन, मैले तेल हालेर चलाएँ नचलाएँ तँलाई के मतलब थियो भन्दा तपाईँ 12-13 दिनदेखि चलाइरहनु भएको तेलै हाल्नु भएको छैन, अनि कतै अलपत्र पऱ्यो बिजोग पऱ्यो भने त फेरि ठेल्न पर्ने मैले होला, के गर्नुपर्ने मैले होला, तेल खोज्न कुद्न पर्ने म होला, तेल हाल्नुपर्छ भनेर हेर्दै नि भन्दाखेरि चाहिँ त्यसपछि काकालाई धिक्कार छ अब होइन।
उम्,
जुन चाहिँ त्यो अलौकिक शक्तिले चाहिँ एउटा वरदान दिएर गएको थियो, जुन तेलै नसकिने हुन्छ नि, त्यो नसकियोस् भने आफूले हेरुन्जेल मात्र नसकिने रहेछ।
उम्, उम्,
जुन दिन साथीले हेरिदियो त्यहाँ तेल सक्यो, त्यसपछि चाहिँ उहाँले फेरि तेल हालेर चाहिँ गाडी गुडाउनु पऱ्यो क्या।
ए। ए।
अनि त्यसपछि उहाँ चाहिँ अहिले पनि त्यो दाऊन्नेको हुन्छ नि उकालो बाटो चाहिँ अहिले पनि जानुहुन्छ। अनि त्यो घटना सधैँ उहाँलाई याद आउँछ, उहाँलाई लाग्छ अहिले पनि भेटोस् न कतै, त्यो अलौकिक शक्तिलाई फेरि भेटियोस् भने जस्तो लाग्छ। तर अब त्यो घटना उहाँसँग दोहोऱ्याएर चाहिँ घटेन। अनि चाहिँ यो चाहिँ एउटा रमाइलो घटना चाहिँ हामीलाई चाहिँ जनकज्यूले चाहिँ पठाउनु भएको थियो।
भनेपछि यो त निकै नै रोचक होइन, रोचक, डरलाग्दो भन्दा नि रोचक घटना रहेछ होइन त।
हजुर, एकदमै एकदमै रोचक घटना भने नि मैले, यो चाहिँ डरलाग्दो होइन कि अब यहाँ चाहिँ त्यस्तो चाहिँ भेट्न पाए हुन्थ्यो एकचोटि। अरू हाम्रो कथाहरूमा चाहिँ भूत नभेटियोस्, अलौकिक शक्ति नदेखियोस्, अगाडि नपरोस् भनेर विस गर्नुहुन्थ्यो हाम्रो दर्शकहरूले भने यसमा चाहिँ भेटोस् एकचोटि चाहिँ मलाई नि यस्तो भेटोस् भन्ने घटना चाहिँ उहाँले पठाउनु।
त्यो चाहिँ उहाँले चाहिँ वरदान नै एउटा पाउनु भएछ क्या होइन। त्यो एउटा चाहिँ तपाईँको चाहिँ अब त्यसलाई कस्तो भन्ने, तपाईँको यस्तोलाई चाहिँ हामी चाहिँ सह भएको भन्छौँ नि, एउटा सह भएको भनिन्छ नि त, त्यो चिज चाहिँ कहिल्यै नसकिने कि होइन, त्यस्तै भएछ। उहाँले हेर्दा उहाँले चाहिँ हेर्नुहुन्थ्यो कि हुँदैन थियो?
होइन, उहाँले हेर्दा चाहिँ उहाँले जहिले पनि भरि नै देख्नुहुन्थ्यो। उहाँले नि हेर्नु भएको थियो, तर उहाँले हेर्दाखेरि चाहिँ उहाँले भरि देख्नुहुन्थ्यो।
ए भरि नै देखिने।
उहाँले हेर्दाखेरि सधैँ भरि नै देख्थ्यो र उहाँले हेरुन्जेलसम्म गाडी गुडी पनि रहेको थियो क्या। जब साथीले गएर हेर्थ्यो उसले खाली देख्यो, त्यो खाली भएपछि फेरि गाडी चाहिँ कुडेन भनौँ न।
हो, यसमा त उहाँले अलिकति साँचो चाहिँ होइन, अरूलाई चाहिँ हुन त उहाँलाई पनि के थाहा होइन।
उहाँलाई पनि के थाहा र त्यो कस्तो, उहाँले चाहिँ सोच्नु अब जीवनभरिलाई गाडी ढुक्क त्यसलाई हाल्न नपर्ने हो भन्ने थियो होला उहाँको होइन।
अनि
त्यो अब त्यस्तो 15 दिन 12-15 दिन चलिसक्यो गाडी भनेपछि त कसैले सोच्दैन नि त अब चाहिँ भोलि सकेला भनेर होइन, त्यो हिसाबको थियो।
त्यो त अभियसली नै
तर अब घटना हो, अब सधैँ सम्भव पनि थिएन होला सायद, एक न एकचोटि हुन्छ नि।
हो।
हामीलाई पनि, हामीले धेरै पौराणिक कथाहरू पनि सुन्छौँ, एउटा वरदानसँग चाहिँ एउटा यस्तो त्यो त्यसको फल्ट पनि हुन्छ कि जुन चाहिँ त्यसले वरदानलाई काटिदिन्छ भनौँ न। जस्तो सुकै वरदानमा पनि एउटा न एउटा खोट चाहिँ निस्किहाल्छ, जसले गर्दा चाहिँ त्यो वरदान चाहिँ सकिन्छ नि त।
सकिन्छ।
र त्यस्तै वरदान परेछ उहाँलाई पनि, अरूले हेर्ने बित्तिकै त्यो चाहिँ सकिहाल्यो।
साथीहरू, जङ्गलको यात्रा गर्दै हुनुहुन्छ, कोही मान्छेले लिफ्ट मागिरहेको छ भने आत्तिएर नमाग्ने होइन, के थाहा भोलि गएर तपाईँहरूको नि तेल नै सकिँदैन कि होइन, फ्युल नै चाहिएन होइन।
के या कुनै अरू इच्छा जुन तपाईँको पुरा हुनसक्छ।
अरू इच्छा पनि पुरा हुन सक्यो जुन चाहिँ पुरा गरिदिन सक्छ होला होइन। यो भनेर आफ्नो सावधानी चाहिँ होइन, सावधानी चाहिँ अप्नाउनु पर्यो होइन फेरि।
भूतप्रेतसँग बस्ने उपाय चाहिँ अप्नाइराख्ने, आफूसँग त्यस्तो साधनहरू राख्ने कि जसले गर्दा भूतप्रेत नजिक नआओस्, तर बाटोमा त्यस्तो केही अलौकिक शक्ति देख्यो भने चाहिँ रोक्ने। भूतप्रेत रहेछ भने आफू नजिक आउँदैन, किनकि आफू त्यो पहिल्यै प्रिपेयर भइरहेछ। जुन कुरा चाहिँ नजिक आयो त्यो चाहिँ भनौँ न भूतप्रेत नभएर चाहिँ एउटा तपाईँलाई फाइदा पुर्याउनको लागि भगवानै हो भनौँ न, भगवान् स्वरूपै आयो भनौँ न।
तर यो शक्तिहरू पनि जस्तै भन्न त हामीले नकारात्मक शक्ति भन्छौँ होइन, तर यी शक्तिहरू अलौकिक शक्तिहरू नै हुन् होइन। पक्कै पनि यिनीहरू भूतहरू नै हुन् जो चाहिँ तपाईँको चाहिँ अब नकारात्मक शक्ति नभएको क्या, प्रेत नभएको हुन्छ नि, अरूलाई चाहिँ हेल्प आउट गर्ने खालकै हुन्छ नि, जो चाहिँ जसको चाहिँ अब तपाईँको चाहिँ त्यहाँबाट चाहिँ मुक्ति पाउन नसकेको तर त्यही ठाउँमा रुमलिरहेको होइन, अरूले राम्रो गर्यो भने जसलाई राम्रो गर्यो उसलाई चाहिँ त्यस्तै फल दिने पनि हुन सक्यो होला होइन, त्यस्तै पनि मान्न सकियो।
त्यो पनि हुन पायो। हामी जुन पनि कुरालाई त्यही त हो नि, हामीले राम्रो गऱ्यो राम्रो फल हुन्छ, राम्रो बिरुवा रोप्यो राम्रो फल्छ भने जस्तै राम्रो तपाईँले बिहेभ गर्नुभयो त्यो नकारात्मक शक्तिले पनि राम्रै उ गर्ला। हामीले यस्ता पनि धेरै घटना सुनेका छौँ होइन।
हो,
हाम्रो बङ्गलादेशमा जुन एउटा घटना हाम्रो विजय सरले सुनाउनु भएको थियो, जसको चाहिँ पुरै कारखानामै लुगै सिलाइदिइरहेको छ एउटा अलौकिक शक्तिले होइन।
हजुर,
त्यस्ता घटना हामीले अरू पनि सुन्न पाउँछौँ, जबसम्म आफूले राम्रो गर्दा चाहिँ आफूलाई पनि राम्रै हुन्छ है भन्ने घटनाहरू चाहिँ।
मजाले हो। यसमा चाहिँ मैले किन पनि यो इन्टिटी चाहिँ किनभने भूत प्रेत भूत नै हुन सक्ला भनेर उ गरेको भने हामीले धेरैचोटि घटनाहरू सुनेको हुन्छौँ नि त, उनीहरूले चाहिँ तपाईँको कुनै ठाउँबाट पार गर्नको लागि होइन, जस्तै अरू शक्ति भइदिएको भए उनीहरूलाई कसैको पनि जरुरत पर्दैन थियो होला होइन, कुनै ठाउँबाट पार गर्नको लागि चाहिँ यस्तो इन्टिटीहरूलाई चाहिँ होइन जरुरत पर्छ भनेर चाहिँ हुन्छ नि त, आफ्नो एउटा जरुरतको लागि पनि हुन्छ नि, उहाँले चाहिँ लिएको पनि हुन सक्ने अड्कल काट्न सकियो होइन, पहिलादेखि घटना जुन सुन्दै आइएको छ।
हुनसक्छ, त्यो पनि हुनसक्छ।
यो घटना निकै नै चाखलाग्दो थियो, हाम्रो जनकज्यूले पठाउनु भएको घटना भन्नु होइन।
हजुर हजुर।
जनकज्यूलाई निकै नै धेरै धन्यवाद, हजुरले एउटा निकै नै रोचक घटना हामीलाई पठाइदिनु भयो। आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला यो घटना। अनि जनकज्यूले पनि यस्ता यस्ता घटनाहरू अरू पनि छन् भने निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामी यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गरेर सुनाउनेछौँ। सर, अनि आज हामीसित अरू पनि यस्तै केही घटनाहरू?
यो चाहिँ उहाँ जनकजीले नै पठाउनु भएको घटना छ मसँग फेरि अर्को पनि होइन। यो चाहिँ उहाँलाई आफूभन्दा अग्रज व्यक्तिहरूले चाहिँ सुनाउनु भएको घटना चाहिँ पठाउनु भएको छ।
हजुर।
र यो घटनामा पनि डर चाहिँ छ, तर त्यो अन्त्यमा गएर त्यो डर चाहिँ एउटा हुन्छ नि इच्छामा परिणत चाहिँ हुन्छ फेरि।
ए, फेरि आज पनि त्यस्तै हो, यो पनि त्यस्तै त्यस्तै प्रकृतिको घटना फेरि सुन्न पाइयो होइन।
यो अर्को घटना पनि लगभग त्यस्तै त्यस्तै नै छ। हजुर, एकदम।
एकदमै यो घटना पनि पहिलेको घटना जस्तै एकदमै रोचक होला भन्ने आशा गर्दछु होइन।
हजुर,
त्यसैले लागौँ न त अब हामी घटनातर्फै।
हुन्छ। अब यो घटना चाहिँ अलिक पुरानो घटना हो होइन, जुन अघि हामीले भर्खर सुन्यौँ जनकजीले पठाउनु भएको घटना, त्योभन्दा चाहिँ अलिक पुरानो घटना हो। यो चाहिँ लगभग 40 वर्ष अगाडि जस्तै कुरा हो, 40-50 वर्ष अगाडिको जस्तो घटना हो। अनि यसमा चाहिँ एक दिन के भएछ भन्दाखेरि उहाँको हजुरबुवा चाहिँ त्यतिखेर चाहिँ अब साँझमा बिहेको बेलामा चाहिँ अब साँझ साँझमा अब त्यो हुन्छ नि जन्ती आउने, बिहेमै राति जाने त्यस्तो केसहरू हुन्छ नि त। अनि उहाँ चाहिँ बिहेबाट साँझमा राति चाहिँ घर फर्किँदै हुनुहुँदो रहेछ होइन। अनि राति घर फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा आइँदै हुनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ के पनि हुन्थ्यो भन्दाखेरि घरहरू भनेको यहीँ त्यहीँ नजिकै हुँदैन थियो होइन। अझ गाउँघरमा त यहाँ दुईवटा घर छ भने अर्को डाँडाको घरमा पल्लो घर, अर्को डाँडामा घर होइन, अहिले तल बेसीमा टुप्पामा त्यस्तो हुन्थ्यो नि त। घरहरू टाढा टाढै हुन्थे, जनसङ्ख्या थोरै थियो र दुई चारवटा गाउँभरिमा पनि 5-7 घर मात्रै हुन्थे। अनि गाउँहरू अलिक फरक फरक टाढा टाढा हुन्थे। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आउनुपर्ने चाहिँ जङ्गलको बाटो भएर फर्किँदै आउनुपर्ने। अनि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदै गर्दाखेरि चाहिँ रातको समय, त्यतिखेर चाहिँ अब उहाँले चाहिँ हुन्छ नि अब त्यतिखेर भनौँ न त्यो अवस्थामा, त्यतिखेर भन्दा पनि त्यो समयमा चाहिँ सबैजनाले भूत प्रेत भगवान् भनेर सबै मान्नुहुन्थ्यो। हामी त्यति अहिलेको अवस्थाको जस्तो मोडर्नाइज भइसकेका थिएनौँ भनौँ न। त्यतिखेर सबैले चाहिँ भूत प्रेत हुन्छ, भगवान् हुन्छ नै मान्नुहुन्छ नि त। अनि उहाँले चाहिँ अब रातको समयमा हिँड्न पर्ने छ होइन, केही नकारात्मक शक्तिले चाहिँ मलाई हानि गर्ला भनेर उहाँ चाहिँ भगवान्को नाम जप्दै आइराख्नु भएको रहेछ राति राति। अनि आउँदै गर्दा अब जङ्गलमा यसै पनि अनेक थरी आवाजहरू सुनिन्छ, चराचुरुङ्गी होस् या जनावर होस् या के होस्, आवाजहरू सुनि नै रहेको हुन्छ। अनि त्यही झुन्डमा चाहिँ उहाँ आफ्नो पनि अब त्यो जप पनि गरिराख्नु भएको छ हुन्छ नि, हनुमान जय हनुमान यताउता जय हनुमान, हनुमान चालिसा गाउँदै भनौँ न, त्यो गाउँदै गाउँदै अगाडि बढिरहनु भएको छ, बढिरहनु भएको छ। अनि अगाडि गर्दै गर्दा हिँडिराख्दाखेरि चाहिँ उहाँले सराक्क एउटा केही पाइला चलेको उहाँले आवाज सुन्नुभएछ क्या। अब जङ्गलहरूतिर त त्यो पत्करहरू हुन्छ होइन, सानो सानो हाँगाहरू सुकेर झरेका हुन्छन्, जुन टेक्दाखेरि कडाक्क गरेर भाँचेर आवाज एउटा निस्किन्छ नि त। अनि त्यो आवाज चाहिँ उहाँले आफ्नो त्यो हुन्छ नि दाहिनेतिर भनौँ न, आफ्नो दाहिनेतिर चाहिँ त्यो आवाज कडाक्क गरेको सुन्नुभएछ क्या। अनि त्यसपछि उहाँ चाहिँ त्यो आवाज सुन्ने बित्तिकै एक त उहाँको जिउ सिरिङ्गै भइहाल्यो, काँडा उम्रिन थालिसक्यो। तर पनि उहाँले चाहिँ दायाँमा अरू केही नसोची त्यो हनुमान चालिसा पाठ गर्दै खुइ खुइ अगाडि जान थाल्नुभएछ। अनि उहाँ हिँड्दै गर्दाखेरि त्यो आवाज चाहिँ उहाँले पनि पछ्याइरहेको जस्तो, उहाँ सँगसँगै हिँडिरहेको जस्तो आवाज कडाक कडाकवाला त्यो आवाज चाहिँ सुनिराख्नु भएको छ क्या होइन। अनि उहाँलाई अझ के लागिरहेछ भन्दाखेरि आवाज जुन हिसाबले सुनिरहनु भएको छ, तर सुरुमा चाहिँ दुईवटा आवाज सुनिरहनु भएको थियो। अब चाहिँ उहाँलाई के लाग्छ, त्यो आवाज चाहिँ दुईवटा हुँदैन, त्यही चारवटा खुट्टा टेकिरहेको जस्तो आवाज आइरहेको क्या हुन्छ नि, त्यो आवाज त्यसरी फरक आइरहेछ। त्यो दुईजनाले मान्छे त ट्याक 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 आइरहेको हुन्छ नि त होइन। त्यसमा चाहिँ उहाँले अलिकति फरक पाइरहनु भएको छ आवाज, यो कुनै मान्छे या त दुई खुट्टाले चाहिँ होइन, चार खुट्टाले चाहिँ पछ्यायो क्या हो, यो कतै अलौकिक शक्ति नभएर जनावर चाहिँ हो कि क्या हो, जसलाई चाहिँ मेरो हनुमान चालिसाले पनि फरक पार्दैन होइन, मेरो मन्त्रले फरक पार्दैन, जनावर रहेछ भने त यसले झम्टिन्छ, मेरो मन्त्र त यसले सुन्ने कुरै भएन, म भाग्ने त कुरै भएन भनेर उहाँ टक्क रोकिनु भएछ। रोकेर अनि त्यसपछि उहाँले जतापट्टि आवाज आइरहेको छ त्यतातिर फर्किनु भयो। उहाँले केही पनि देख्नु भएन फर्किँदाखेरि, चकमन्न अँध्यारो छ रातको अँध्यारोमा। त्यसपछि खै अब जनावरै हो भने त भाग्नुपर्छ छिटो छिटो, अब मन्त्र पढ्दै उहाँ त्यसपछि कुद्न थाल्नुभयो, अलिकति छिटो छिटो हिँड्न थाल्नुभयो भनौँ न। अगाडि छिटो छिटो जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, अगाडि छिटो छिटो जाँदै गर्दा पनि उहाँले त्यो आवाज चाहिँ हुन्छ नि, जति उहाँको गति जुन हिसाबले उहाँ बढाउनुहुन्छ त्यो आवाजको गति पनि त्यसै गरी बढिरहेको छ क्या, खुइ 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 अगाडि गइरहेको छ। अनि छिटो छिटो उहाँ हिँड्नु खोजिरहनु भएको छ, उहाँ झन् छिटो छिटो अगाडि बढिरहेछ। अनि बढ्दै बढ्दै गर्दा उहाँ चाहिँ खतराक्क एउटा कतैबाट झरेको, कतैबाट हाम फालेको जस्तो आवाज सुन्नुभएछ क्या होइन, हाम फालेको जस्तो आवाज सुन्नुभएछ। अनि त्यसपछि उहाँ टक्कै रोकिनु भयो। अब त्योभन्दा अगाडि पाइला उहाँको चल्नेवाला छैन, त्यो डर भइसक्यो क्या त्यहाँ होइन। अनि त्यो डरले जब उहाँले चाहिँ हुन्छ नि अब के हो भनेर पछाडि फर्केर हेर्नुभयो, पछाडि आवाज मात्रै सुन्नुभएको थियो, केही पनि देख्नु भएन। त्यत्रो आवाज आइरहेको, भर्खर केही झरेको आवाज आइरहेको थियो भने किन केही छैन, उहाँको हुन्छ नि दिमागमा धेरै कुरा खेल्न थालिसक्यो। तर जब उहाँले फेरि फर्केर घरतिर आउने बाटोतिर हेर्नुभयो, उहाँ त्यहीँको त्यहीँ अड्डिनु भयो क्या। एउटा सेतो छाया उहाँको अगाडि उभिरहेको छ क्या।
हुन्छ नि। त्यो देखेपछि डर त भयो नि, अब छाया एउटा सेतो इन्टिटी के हो थाहा छैन, मान्छेको जस्तो एउटा सेतो छाया देख्नुभयो। त्यसपछि उहाँलाई हुन्छ नि कता जाउँ कसरी उ गरौँ भइसक्यो। त्यसपछि उहाँ चाहिँ त्यो छायाबाट चाहिँ अलिक पर पर भएर त्यो छायाबाट अलिक टाढा टाढा भएर त्यहाँबाट निस्किन खोज्नुभयो हुन्छ नि। त्यो छाया उहाँ जता जताबाट हिँड्न खोज्नुहुन्छ त्यो छाया पनि उहाँतिर नै फर्किरहेको छ क्या। तर त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै केही बेरमै एउटा अर्को छाया चाहिँ त्यो छायामा मिसिन आयो माथिबाट, माथि त्यो ठ्याङ्ग त्यो दुईवटा छायाहरू चाहिँ मिक्स भएको जस्तो हुन थाल्यो क्या त्यहीँ अचानक। त्यो हुन्छ नि त्यो मडारिएको जस्तो, त्यो अँध्यारो रातमा त्यो सेतो छाया दुईवटा छाया पहिला एउटा मान्छेको जस्तो आकृति स्वरूप देखिरहनु भएको थियो, अनि फेरि अचानक अर्को एउटा आकृति आएर चाहिँ उहाँ त्यो छाया आकृतिसँग मर्ज भएर त्यही मडारिएको देख्नुभयो। र त्यो मडारेको हेर्दा हेर्दै उहाँ त्योबाट आँखा छोडेर भाग्न पनि सक्नु भएको छैन, त्यसैलाई हेरिराख्नु भएको छ। अनि त्यसलाई हेरी हेरी चाहिँ त्यहाँबाट टाढा हुन खोजिराख्नु भएको छ क्या। त्यति नै खेर त्यो छायाको बिचबाट दुईवटा रातो आँखा उहाँले पिलिक्क बलेको देख्नुभयो क्या। त्यसपछि भने उहाँले आफूलाई रोक्न सक्नु भएन, उहाँ भाग्दै कुद्दै त्यहाँबाट निस्किनुभयो। भगवान्कै भरोसा हो त्यसपछि त। त्यसपछि उहाँ कुदिरहनु भएको छ, हतार हतार कुद्दै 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 घर जानु भइरहेछ। अनि घर गएर डाङडुङ ढोका लगाएर हेर्नुभयो, भित्र बस्नुभयो। घरको मान्छेले उहाँले त ढोका खोलेको ढोका लगाएको आवाज सुनेर घरको मान्छे पनि उठिसके होइन, के भयो किन यस्तो आत्तिँदै आउनु भएको छ भन्ने भइसक्यो। उहाँले त्यसपछि केही पनि बोल्नु भएन, केही पनि होइन, जाऊ तिमीहरू सुत्न जाऊ भनेर जब उहाँ माथि जानुभयो आफ्नो कोठामा, कोठामा गइसकेपछि उहाँलाई के छ त्यो मलाई लखार्दै जे कुरा आएको थियो त्यो बाहिर छ होला कि छैन होला, ढोकासम्म आइसक्यो के होला भने जस्तो उहाँलाई क्या पछाडिसम्म आइरहेको थियो। अनि उहाँले बिस्तारै झ्याल खोलेर हेर्नु भएछ बाहिर, त्यो सेतो छाया त्यो उहाँकै बाहिर आँगनमा मडारिरहेको दायाँ बायाँ गरिरहेको थियो क्या, चार खुट्टा टेकेको पुरै दायाँ बायाँ गरिरहेको सेतो छाया छ, रातो आँखा छ। त्यो देखेर त उहाँलाई एकदमै डर लाग्यो। त्यसपछि उहाँले त्यो झ्याल बन्द गर्नुभयो र गमलङ्ग सिरक ओढेर जप गर्न थाल्नुभएछ होइन। जप गर्दा जप गर्दै उहाँलाई के भइसक्यो, उहाँको कानमा के सुनिराख्नु भएको छ उहाँले भन्दाखेरि कोही मान्छे त्यो जुन बाहिर डोलिरहेको थियो त्यसको आवाज घरसम्म आइसक्यो, त्यो आवाजले ढोकामा घटघटायो हो, त्यसले ढोकै खोल्यो, ढोका खोलेर ढोका घरभित्र पस्यो, घरभित्र पसेर भर्याङ चढिरहेछ, त्यो सबै कुराको पाइला पाइलाको आवाज उहाँले कानमा सुनिरहनु भएको छ। त्यो इमेजिन दिमागमा भइरहेछ क्या, उहाँले सबै कुरा देखेको छर्लङ्गै देखा जस्तो भइरहेछ क्या, जे कुरा चाहिँ त्यहाँ घरमा भइरहेछ होइन त्यो उहाँलाई देखा जस्तो लागिरहेछ क्या छर्लङ्गै। त्यसपछि त्यो केही भर्याङ आयो, सिधै उहाँको कोठामा आयो र कोठामा आएर उहाँलाई समातेरै लिएर गयो अरे क्या, त्यहाँबाट बाहिर समातेर लिएर गयो, बाहिर लिएर गयो।
ए
त्यसपछि उहाँ होस छैन, त्यसपछि उहाँलाई समातेर लिएर गएकोसम्म थाहा छ हो, त्यसपछि केही पनि थाहा छैन। तर जब उहाँ चाहिँ बिउजिनु भयो, उहाँ चाहिँ बिउजिँदा फेरि घरमै त्यही ओछ्यानमै बिउजिरहनु भएको छ, जहाँबाट चाहिँ उनलाई कसैले लिएर गएको जस्तो लागेको थियो, तर फेरि ओछ्यानमै बिउजिनु भएको छ। भन्दाखेरि चाहिँ उहाँलाई के लागेको छ भने ओहो यो त मैले सपना पो देखेछु, हिजो डराएर त्यहाँ केही बाहिर त आएको थियो होला होइन, जब बाहिर आएर जब म ओछ्यानले मुख छोपेर जब गर्दै सुतेँ सायद म त्यतिखेर निदाएँ, अनि त्यो निदाइसके सपनामा चाहिँ के देखेछु भने त्यो कुरा भित्रै आएर चाहिँ मलाई तानेरै समातेर लिएर गएको चाहिँ मैले सपनामा देखाएको छु भन्ने चाहिँ उहाँलाई लागेछ क्या।
ए
अनि त्यो घटना भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब यस्तो हिजो राति त यसरी यसरी आएको यार, यस्तो घटना घट्यो के गर्ने होला भन्दाखेरि चाहिँ अब साथीभाइ तान्त्रिक वरिपरिकालाई पनि सोध्नुभयो, कुरा गर्नुभयो, मैले यस्तो घटना देखेँ भन्दाखेरि। अनि जुन हिसाबले तैँले वर्णन गरिरहेको छस् यो कथाको, यस्तो अलौकिक सुन्दाखेरि त यसरी त सध्य त हुन नपर्ने, तँलाई त केही न केही बिगार त गर्नुपर्ने हो, त बिरामी हुनुपर्ने या त केही हुनुपर्ने, केही पनि भएर रहन्छ तँलाई, एकचोटि चाहिँ अब देखाउनु पर्छ होला, एकचोटि चाहिँ हेराउनु पर्छ होला भनेर भन्नुभएछ। अनि त्यसपछि तान्त्रिक गाउँको जाने तान्त्रिककोमा गएर ल के भयो त, मलाई के भयो हेराउनु पर्छ भने हेरौँ के हो भनेर भनेपछि ल ठिक छ जाउँ भन्दाखेरि त्यसपछि उहाँ जानुभयो होइन। अनि जो जान्नेलाई गएर हेराउनु भयो, जान्नेलाई गएर हेराउँदाखेरि चाहिँ के भन्नुहुन्छ भने तँलाई शक्तिले चाहिँ पछ्याइ चाहिँ रहेको छ होइन, शक्तिले पछ्याइरहेको छ, तर तेरो कस्तो शक्ति भन्दाखेरि यो कुनै नकारात्मक शक्तिले चाहिँ होइन है, तँलाई दुर्गाले पछ्याइरहेको छ भन्नुभयो क्या।
ए
दुर्गा माताले चाहिँ पछ्याइराख्नु भएको रहेछ तँलाई भन्नुभयो क्या होइन। अनि के कुरा गर्छ दुर्गा माताले, आजसम्म सुनेको छैन दुर्गा माताले पछ्याइरहनु भएको छ त मसानले पछ्यायो, भिरले पछ्यायो, आत्माले पछ्यायो, दुर्गा माताले चाहिँ मलाई किन पछ्याउनुहुन्छ होइन भन्दाखेरि अनि तान्त्रिकले के भन्नुभएछ भन्दाखेरि सबैले आफ्नो विद्या चाहिँ अरूलाई दिँदाखेरि चाहिँ एउटा एउटा योग्य मान्छे छान्नुहुन्छ होइन। अनि त्यतिखेर अब बन्जाकीले मान्छे लग्यो भनेर सुनिन्छ, कहिले कसले मान्छे लग्यो भनेर सुनिन्छ नि त। त्यसै गरी तँलाई दुर्गा माता चाहिँ लिन आउनु भएको रहेछ क्या, तँलाई चाहिँ दुर्गा माता आएर तँलाई विद्या सिकाउनलाई खोज्नु भएको रहेछ।
ए
तैँले त्यहाँ चाहिँ एकदम त्यो उ गरिस् आफूलाई हुन्छ नि, त्यसको त्यहाँ नजानी त्यसलाई नमान्ने उ गर्ने थालिस् होइन, मनमा त्योदेखि डराइस्।
अनि तैँले जुन घटना भनेअनुसार जुन कुरा तैँले त्यो चार खुट्टा टेकेर आइरहेको थियो भने चाहिँ दुर्गा माताको वाहन हो नि त, ऊ चाहिँ बाघ हो होइन।
हो।
अनि त्यो चाहिँ बाघ पछि लगाइरहेको छ, तँलाई लिन आएको रहेछ होइन। त्यसपछि तँलाई झन् भागिछस् त्यो देखेर तैँले बुझ्न सकिनस्, त्यही डराएर चाहिँ तँलाई यस्तो भएको हो होइन। तँलाई चाहिँ माता आउन खोजिरहनु भएको छ दुर्गा माता, तैँले चाहिँ त्यसलाई रिजेक्ट गरिरहेछस्, तैँले चाहिँ त्यसलाई अवरोध गरिरहेछस्, रोकिरहेछस्। तैँले आफ्नो इच्छा शक्ति मनोशक्तिले चाहिँ हुन्छ नि तैँले त्यो गर्दिनँ गर्दिनँ, त्यो डरै हो, नराम्रै कुरा भनेर तैँले रोकिरहेको रहेछस्। त्यसलाई चाहिँ एक्सेप्ट गर, त्यसलाई स्वीकार होइन। त्यसलाई स्वीकारिस् भने चाहिँ तँलाई चाहिँ माताले शक्ति दिन खोज्नु भएको हो, तँलाई तन्त्रविद्या सिकाउन खोज्नु भएको हो, तैँले चाहिँ त्यो विद्या चाहिँ जान्ने हुन्छस् भनेर भन्नुभएपछि त्यसपछि उहाँलाई एक मनले ढुक्क पनि लागेछ होइन। यो त राम्रै कुरा रहेछ र मातै आउनु भएको रहेछ र सिकाउन आउनु भएको रहेछ भने त सिक्नुपर्छ होला यो त होइन, आफैलाई राम्रो हुन्छ भनेर ठिक छ, अब त्यस्तो मैले देखेँ भने भाग्दिनँ, म त्यसलाई स्वीकार्छु।